ल साथीहरू, फेरि तपाईहरुलाई फेरि पुनः स्वागत छ अर्को एउटा नयाँ ब्लगमा। हुन त त्यही दिनको ब्लग हो। म चाहिँ यता जोगासीमा जाने भनेर इन्ट्रो गराएको थिएँ अनि अलिकति भिडियो लामो हुन गएको भएर यो हप्ताको लागि फेरि एउटा नयाँ ब्लग बनाउँदैछु। हुन त त्यही दिनको भएको भए पनि सँगसँगै जाउँ है त। अब म जान लागेको यहाँबाट जोगासीमा पार्क भन्ने आइसल्यान्डमा जाँदैछु। लगभग लगभग 33 मिनट लाग्दो रहेछ ड्राइभमा। अहिले गाडी पनि यहाँ ठ्याक्क आइसकेको छ। 33 मिनट लागेको छ। एउटा इन्ट्रो बनाइहालौँ भनेर यहाँ जा मिनासा कोनिचिवा कोरेकारा जोगासीमा कोइमादे इकुन्दे आइसल्यान्ड देसुよね。ジョガシマまで行きますので、じゃあ一緒に行きましょうね。じゃあよろしくお願いします。ल अब ल भाइ, आइया ओके ल ओके यस। ल साथीहरू, यो हामीहरू यता जोगासीमा पार्क भन्ने ठाउँमा आइसक्यो। तपाईहरुलाई फेरि स्वागत छ जोगासीमा पार्कबाट। अहिलेको क्लाउडी मौसम भइरहेको छ, बादल लागेको छ। हेर्दै जाउँ, खास त थाहा छैन कहाँ के के जाने भन्ने कुरा, यसो पत्ता लगाउँदै जाँदै गरौँ है। यस्तो मजाको हरियो छ कि गर्मी त छैन, खासै गर्मी त छैन, अलि उम्मस बढी छ। अब चाहिँ हामी के के छ यहाँ भन्ने कुरा यसो छोरालाई पठाएको छु अनि त्यो अनुसारको हेर्दै गरौँ है। टोइलेट भइहाल्यो। यो रुखहरू ठ्याक्कै किन बाङ्गो छ हौ काटे? यो सिधा भयो, रुख चाहिँ यस्तो बाङ्गो छ। भनेको अहिले यही छ, डिटेल त थाहा छैन। अब चाहिँ नि हामी यहाँ भएको यो ठाउँ भएको रे, योबाट अब हेर्दै जाउँ। ल साथीहरू, अब हेर्नुहोस् त, यो रुखको हो। यो रुख भनेपछि किन यसरी छड्केको छ रुखहरू सबै यस्तो? यो फ्ल्याट यस्तो भयो है सर्फेस, रुखको चाहिँ यस्तो खालको सर्फेस भएको छ क्या, हेर्न अचम्मै लाग्छ। यो चाहिँ मेन इन्ट्रेन्स रहेछ, अलिक थाहा भएन उताबाट चट्ट गइयो। त्यसपछि यहाँ स्टे गर्न मिल्ने टेबलहरू टक्क लाएर मिलाएको छ। चारैतिर तपाईँको फ्री स्पेस, समुद्रको किनार। अब यहाँबाट हामी सिधै जाँदैछौँ। एबभ सी लेभल 31.0। अब हल्का अगाडि बढ्ने क्रम जारी छ। अब हामीहरू
1 नम्बर 2 नम्बर लेखेरै छ नि है।
हो है, अब हामी कति नम्बरमा जाँदैछौँ?
ए
ए यहीँ हिँड्दैछ। अनि यहाँ चाहिँ समुद्रको हावा टाइपको आउँछ, सल्टी सल्टी टेस्ट छ। यो बस्नलाई बेन्चहरू राखिदिएको छ। ल हेर्नु साथीहरू, एकदम फर्स्ट क्लासको सुरुरुरु खोलाको आवाज आयो है, समुद्र समुद्र
अब एउटा फोटो खिच्नु।
पुरै समुद्र आउने गरी फोटो खिच्दै है। ल साथीहरू, अब माथिको त्यो भ्यू पोइन्टमा एकचोटि जाउँ हेरौँ। एकदम शीतल छ मौसम त फर्स्ट क्लास छ। अब सँगसँगै जाउँ है।
यतापट्टि यतापट्टि यो त्यो हो कि यहाँ
ओ my God, एकदम फर्स्ट क्लासको चकाचक।
त्यहाँबाट सिधै आयो भने यो आयो।
अब एकचोटि त्यो पनि हेरौँ ल।
के त्यो बङ्गाको बोट हामी चढ्ने यस्तो मुनि टाइपको बोट।
अब एकचोटि कुन हो ल टावर जाउँ है। एकचोटि टावरतिर जाँदैछौँ। त्यसपछि यहाँ बस्ने ठाउँ रहेछ, ठ्याक्क लगाएर त्यहाँबाट यहाँ चढ्नको लागि जाँदैछु बिस्तारै स्लोली। एकदम समुद्रको तुफानी हावा एकदम लागिरहेको छ, त्यति ठुलो हावा त होइन। त्यसपछि चाहिँ नि यो चाहिँ नि यही स्टेप, यो स्टेपबाट फेरि अर्को माथि एउटा स्टेप छ, त्यो स्टेपमा चढ्दैछु। अनि चाहिँ धेरै यो स्ट्यान्ड त कोनिचिवा। अब ल हेर्नुहोस्, एकदम फर्स्ट क्लासको ल यो ठाउँ गिद्धको लागि महसुस रहेछ, मस्ट फेमस ठाउँ रहेछ। अब समन्दर चारैतिर समन्दर, चिसो छ। जोगासीमा
लाइट अफ के हो?
हजुरको। अब यताबाट बल्ल बल्ल उकालो चढ्दै गाडो भने ल हेर्न सक्नुहुन्छ, पुरा हावा लागिरहेछ टक्क लाएर एकदम। ल अब हामी तिनजना यतै आइपुग्यो जोगासीमा रे। खास नाम त जोगी हो, आउनु त कपिल वस्तुबाट एकजना जोगी आएर तपस्या गरेको जोगी सीमा हो के अरे, सीमा र जोगी सँगै आएको। अब गर्दा गर्दा यसो जोगा सीमा बनाइदिए। यस्तै छ है, हल्का रमाइलो। अब हावा लागिरहेछ, बेल्ट लगाइसकेँ। अब तपाईँको यो साइडबाट अब हामीहरू पानी पर्ने सम्भावना बढी छ, हेर्दै गर्नु होला। यो जोगा सीमामा एउटा मेन पोइन्ट एउटा भेटियो, यहाँ रहेछ। ए हेर्नुहोस् है त, तपाईँको यसरी एउटा यसरी पोइन्ट देखाएको रहेछ। यो पेनिन्सुला भयो, यो तपाईँको यो वर्ल्डको म्याप जस्तै गरेर देखाएको रहेछ कि। अब यहाँबाट हेर्दै मिल्छ, अब तपाईँको यतापट्टिबाट पनि डिटेलमा हेर्न मिल्दो रहेछ। यो पार्टमा के छ भन्ने कुरो पनि यो पनि देखाइरहेको छ, आरामसँग हेर्नुहोस्।
আর নামটা কিন্তু আলাদা।
अनि त्यसपछि चाहिँ होइन यो भएन, यो पार्टबाट सेट्ट एउटा यतापट्टि
সেটা বলছি তোমার, বুঝছো?
पुरा पेनिन्सुला पुरा देखिन्छ।
না না, আমাকে
Let's go, ल जाउँ, राख्नु खिचिराख्नु। ल अब तपाईँको त्यहाँबाट अब यो टावरबाट फर्किएर त्योतिर जाँदैछु। हेर्दै गर्नु होला, भिडियो साह्रै लामो भइसकेको छ। मसँग एसडी कार्डमा जम्मा 20 मिनट मात्र बाँकी रहेछ, एक्स्ट्रा ल्याएको छैन। सकियो भने एकचोटि आइफोनबाट लिनु पर्ला। ल जाउँ, अब यहाँबाट त आइयो, अब जाने कहाँ? अब तपाईँको यहाँबाट जाउँ जाउँ, यतै जाउँ न एकछिन जाउँ। आऊ यहाँबाट त यहीँसम्म होला के अरे भ्यू पोइन्ट। ठिकै छ, केही छैन, एउटा भ्यू पोइन्ट देखिन्छ। यहाँ चाहिँ एउटा भिडियो फोटो बनाउनु मिल्छ, फर्स्ट क्लासको छ। आहा हा हा, यी ने कस्तो राम्रो।
बाटो छ कि
हजुर
बाबु तल जाने ठाउँै रहेछ।
हो,
यहाँबाट बाटो छ कि
यो
यहीँबाट बाटो रहेछ कि यहीँबाट तल जाँदो रहेछ कि?
समुद्रमा यहाँबाट ठ्याक्क आएर अब हामी चाहिँ नि तल झरौँतिर लागौँ है त। अहिले दिउँसोको कति बजे भनेपछि लगभग 2 बज्न थालिसक्यो, 1 बजेर 50-55 मिनट गइसकेको छ। अहिले चाहिँ नि यो ठाउँमा आइसकेँ म। यो पनि एउटा तपाईँको भ्यू पोइन्ट रहेछ। त्यसपछि चाहिँ अब यहाँबाट म यो बाटोबाट तलतिर जाँदैछु। आउनुहोस् जाउँ है त। अलिकति साँग्रो साँग्रो देखिन्छ बाटो। म सिमाइदिएँ कोनो खुदारी झाकिदिएँ। ल खासै बहुत रमाइलो रहेछ, तर मौसमले पनि साथ दिएको है हामीलाई। मौसमले पनि एकदम फर्स्ट क्लासको साथ दिइरहेछ। ल अब यसपछि यसलाई अलिकति त्यस ओढाएर होइन केही मिटर तल आइसकेपछिको यस्तो यही सिँढीबाट यता आयो, आउने क्रम जारी छ। त्यसपछि समुद्रतिर जाने अलिकति बेता। ल फेरि अर्को एउटा स्टेपबाट तलतिर जाँदैछौँ। अब हेरौँ, एउटा तनाव भनेको के रहेछ, मेमोरी कार्ड। ओ हो हो, हामी जोगासीमा भन्ने ठाउँमा ठ्याक्कै आइपुग्यौँ। अब चाहिँ तपाईँको यो भर्याङ यहाँबाट यहाँसम्म, यहाँबाट आएर भर्याङ यहाँसम्म सकियो। अब यहाँबाट ढुङ्गै माथि बनाएको रहेछ ठ्याक्क। जे होस् खासै गाह्रो छैन यहाँ आउनलाई, ट्रेनबाट पनि आउन सकिन्छ। यस अब ल साथीहरू, समुद्रको आवाज आइरहेको होला, एकदम मजाको समुद्रको भ्युजहरू सब आएको होला। यो तपाईँको यस्तो सारा। ल अब यति भएर फेरि यतापट्टिबाट है, यो हामी माथिबाट सर्लक्क लाएर आइयो, यहाँबाट भर्याङ झरेर च्याट्ट झरेर यता आइयो। अब बाँकी चाहिँ समुद्र ढुङ्गा अलि डिसब्यालेन्स खालको रहेछ। अब 20 मिनट मात्र बाँकी रहेछ यो, 20 मिनट मात्र बाँकी छ। मेमोरी एकछिन है, एकछिन।
छोटो मान्छे भिडियो गरेर चाहिँ क्या तपाईँको जोगासीमाको एकदम समुद्र उफानमा छ सन्त पदारणी। अब चाहिँ नि अलिक तल जानुपर्ने भएन। अब यहाँबाट एकचोटि बिस्तारै माथि जाँदैछु। उकालो चाहिँ ठाड्दै छ तर केही छैन। ढुङ्गामा घोटेला भनेर हलाएर ल अब बल्ल माथि हिँड्दैछु। ओ my God, यही हो जोगासीमाको ठाउँ, एकदम फर्स्ट क्लास छ। अलि यो अप्ठ्यारो बाटो रहेछ। यहाँबाट हामी सायद समुद्रको किनारै किनारै भएर जाने कोसिस गर्दैछु। अलिकति स्पिडमा छ। यो के छ यसको पोजिसन? हो अब नै नि ल बहुत सुन्दर छ। ल अब ल साथीहरू, अलिकति एसडी कार्डलाई एक्सपान्सन गरेँ, दुई चारवटा मनपर्ने मनपर्ने भिडियो डिलिट गरेँ। अब ठक्क लाएर यस्तो खालको सिचुएसन छ। यतापट्टिबाट अब हामी यहाँ जाँदैछौँ, त्यसपछि हेर्दै जाउँ के के छ। अब समन्दर आइयो। ल
त्यतैबाट फर्किनु पर्दो रहेछ।
यतैबाट फर्किने
अँ, सब फर्किएर
हो? ए यताबाट उता नजाने रहेछ है। ए
अब चढ्न गाह्रो।
हुन्न, गाह्रो हुँदैन, ठिक छ। ल साथीहरू, हल्का फुल्का यस्तो खालको छ, एकदम रमाइलो ठाउँ रहेछ। ल साथीहरू, अब यहाँ सकाएर फेरि अर्को नेक्स्ट भ्यू पोइन्टतिर जाँदैछु। अब कसरी हुन्छ बिस्तारै जाउँ है त। अहिले यो ठाउँमा गर्मी त गर्मी हो, तर ह्युमिडिटी बढी छ। ठ्याक्क लाएर फेरि ठुलो ठुलो स्टेप गर्नुभन्दा सानो सानो स्टेप गरेर गर्नुपर्ने त
ऊ अर्को पार्क यहाँ रहेछ।
चिप्लो त छैन है, ढुङ्गा चिप्लो छैन। अलिकति सानो सानो स्टेप गरेर
हजुर, त्यो उडेर गयो मात्रै हो तर त्यहाँ त।
भिडियो 30 मिनट गयो। ल जाऊँ। ल साथीहरू, अब अलिकति भिडियो लामो हुन गयो जस्तो छ। एकछिन थक्का लगाएर एकछिन रेस्ट गरेको, हल्का हावा चलेको छ, ह्युमिडिटी चाहिँ ह्युमिडिटी छ। अब चाहिँ यस्तो खालको सिचुएसनमा अब हल्का पानी सानी खाएर हल्का ड्राई हुन नदिने हिसाबले कोसिस गरिरहेको छु। हेर्नुहोस् त मजाको लहर छ ठुला भन्यो।
हेर्नु त, कालो हेर्नु।
ल ल जाऊ। ओ हो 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 हो। अब यो माथि कस्तो मजाको देखिने है। तर ओ हेर त गङ्गेटा।
ठुलो हो र। केकडा।
अब हामी बिस्तारै सिँढी उक्लिँदै छौँ, स्टेप बाई स्टेप अगाडि बढ्दै।
हिजो खुट्टाको ट्रेनिङ गरेर आएको।
ल
यहाँ छ।
मसँग छैन। ए छ, जाऊँ न अगाडि, हिँड न, हिँड के अगाडि।
भिडियो खिच्न मान्छे पनि कति गाह्रो है।
बल्ल तल।
यहाँको बाटो यही हो।
डुङ्गा चढ्ने जस्तो मौसम छ है आज।
चढ्न पाइन्छ त्यहाँ, चढ्न पायो भने चढ्नु।
यही होला सायद लास्ट पोइन्ट है। टावर हाउस भन्छ कि यसलाई होइन, स्नेक गार्डन होला के अरे तपाईँको। यो चाहिँ तपाईँको टोइलेट स्टेसन भयो। अनि त्यसपछि तपाईँको ल जिउ देखाउनु बाँकी तपाईँ अटोमेटिक भेन्डिङ मेसिनहरू यहाँ छ।
के पिउनुहुन्छ? मसँग एप्लिकेसन छ।
ल यहाँ चाहिँ तपाईँको सलक्क लाएर यहाँ छ। अब फ्रीमा अब ए आ गया। ल साथीहरू, फेरि माथि आइयो, हल्का फुल्का ड्रेसिङ गरियो। अब धेरै छ लिनुपर्ने भिडियोहरू। एकदम मजाको राम्रो ठाउँ रहेछ जोगासीमा। यो जापानको कुन साइड, कानागावा केनबाट नजिक पर्छ। अनि त्यसो माउन्टेन ड्यू भयो हुन्छ एउटा, फेरि एउटा ड्रिङ्क्स खाइहालौँ। पसिना छ, अघिसम्म त ठिक्क थियो मौसम, हावा लागिरहेको थियो, अहिले हावा लागेन। तपाईँको एकदम ह्युमिडिटी एकदम बढी छ। ठिकै छ, गर्मी त गर्मी नै गर्मी छ, त खासै सक्ने खालको गर्मी नै छ। अब चाहिँ तपाईँको हेर्नुहोस् त, एकदम मजाको दुईजना कपालहरू आनन्दले चिल मारेर बस्यो। उता टाढा पनि बुढाबुढी चिल मारेर बसिरहेछ। यो चाहिँ नि खतरा टावर हाउस छ, रकेट जस्तो देखिन्छ है, रकेट हाउस। त्यसपछि चाहिँ नि अब हामीहरू यो चाहिँ नि यसमा जाँदैछौँ। के रहेछ यसो हेरौँ न है, थाहा त हामीलाई केही पनि छैन, त्यही म्याप हेर्दै जाने कि भ्यू पोइन्टहरू। यो भइहाल्यो। अब यहाँबाट एउटा ठुलो खालको टावर रहेछ, टावर हाउस। यो चाहिँ तपाईँको यो टावर हाउसमा चाहिँ तपाईँको यो ढोका रहेछ, टोटली बन्द रहेछ, स्टिलको रहेछ, ख्यालै नखाओस् भनेर होला के अरे है। त्यसपछि यो यस्तो खालको छ। यहाँ चाहिँ डिटेल्स डिजाइनहरू बनाएको रहेछ ढुङ्गारी। अब यसपछि सी लेभलबाट 27.5 माथि हाइटमा छौँ। अब यहाँबाट यस्तो खालको सिनहरू देख्न सक्नुहुन्छ। अब यो टावर हाउस भइहाल्यो। त्यो टावर हाउसबाट राइट लागेर अब यहाँबाट एकचोटि भर्याङ चढेर जाँदैछु। हेर्नु होला, एकदम समुद्रको किनारो भएको भएर स्ट्रक्चरहरू सबै कि फलाम कि त तपाईँको सरी कि त फलाम कि त उसको सिमेन्टेड, ठोस सिमेन्टेड। ओह यहाँ शीतल भयो ल, हेर्न सक्नुहुन्छ, एकदम मजाको छ।
औ यहाँबाट पनि माथि रहेछ सी लेभल। यो चाहिँ तपाईँको चिज म्याप भइहाल्यो। अब माथि जाउँ एकचोटि। एसडी कार्डको क्यापेसिटी तपाईँको धेरै छैन। अब यो चाहिँ नि अलग्गै आइल्यान्ड रहेछ। तपाईँको त्यो पुलबाट हामी सट्टा आइयो, यो पुरा आइल्यान्ड भएर समुद्रलाई चारैतिर समुद्र घेरेको छ। तपाईँको त्यो टावर हाउस भइहाल्यो।
गाडी निकाल्यो नि पुलको तल।
साथ सँगसँगै यहाँबाट चाहिँ हेर्नुहोस् एकदम मजाको। फाइनली साथीहरू अब ठ्याक्क 3 बजेको छ। जोगासीमाको आइल्यान्ड। ल मेरो चाहिँ नि चारै कुनामा समुद्रै समुद्र छ, चारैतिर समुद्र छ। यो चाहिँ जोगासीमा आइल्यान्ड तपाईँको कानागावा केनतिर पर्छ। अब भिडियो ज्यादै लामो हुन गयो, अब हल्का फुल्का एडिट गर्नुपर्ने बाँकी हुन्छ होला। र साथीहरू यति भन्दै यो जोगासीमा, यो कानागावा केनको जोगासीमाको यो पोइन्टबाट तपाईँहरू सबैलाई बाई बाई भन्दै फेरि अर्को हप्ताको नयाँ भ्लगमा नयाँ ठाउँबाट भेटौँला है त। Okay, bye bye. ल ओहो हो हो हो, जङ्गल झाडी। हाम्रो यहाँ बुर्तिपाङको भाइ हुनुहुन्छ प्रतापजी, हेलो भन्नुहोस् यहाँ। अन्त हाम्रो यहाँ वन्यजन्तु तथा वनस्पति विशेषज्ञ मिस्टर काशीनाथ नेउपाने पनि हुनुहुन्छ यहाँ। अस्ति आएको भाले बास्यो, भाले बासिसकेपछि चाहिँ नि के रहेछ र भने धेरै भयो कि। ओहो, त्यहाँबाट कुखुराको आवाज आइरहेको।